10 अध्याय 10 पद पाउनुभयो होला सबैले। उपदेशकको किताब 10 अध्यायको 10 पद, र हामी यसलाई पढौँ। पाउनुभयो होला? ल, फलाम बोधो हुँदा कसैले त्यसमा सान लगाएन भने त्यसले ज्यादा बल लगाउनु पर्छ, तर सफल हुनुका निम्ति बुद्धि लाभदायक हुन्छ। हामी वचनको लागि सहायता माग्छौँ।
अति महान जीवित परमेश्वर, फेरि पनि हामीलाई सँगसँगै प्रार्थना सम्हाल्नुभयो, सबै कुशको लागि धन्यवाद छ। बाँकी रहेको जति पनि सेवकाई छ, हामीले यो वचनका सम्बन्धमा केही कुरा हेर्न चाहेका छौँ। मलाई माध्यम बनाऊ र तपाईँका छोराछोरीले साँच्चै तपाईँ बोलेको अनुभव गर्न सकोस्, यही बिन्ती प्रार्थना छ। मलाई पनि तपाईँ परमेश्वरले करेक्सन गर्दै लाने काम गर्नुहोस् र वचनमा आशिष चाहना गर्दै हामी आफ्ना प्रत्येकका हातमा दिइहाल्दै विनय धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा राख्छौँ, पिता, सुनि गर्नुहोस्।
आमेन। परमेश्वरको वचन सम्बन्धमा जब हामी उभिन्छौँ, तीनटा कुरा जहिले पनि हुन्छ। यो कुरा हामीले याद गर्नुपर्छ। इङ्ग्लिसमा भन्छ करेक्सन है। करेक्सन भनेको अब काटछाट गर्नुपर्ने, काउन्सिलिङ परमेश्वरसँग सल्लाह गर्नुपर्ने, कमान्ड परमेश्वरको आज्ञालाई सिरोपर गर्नुपर्ने। यो तीनवटा कुरा जहिले पनि हाम्रो अगाडि रहन्छ। तर वचन सुनेर हामीले जबसम्म आफूलाई करेक्सन गर्न सक्दैनौँ, हरेक परिस्थिति हरेक कुराबाट हामीले आफूलाई करेक्सन गर्न सकेनौँ भने जीवनमा कहिले पनि हामी सफल बन्न सक्दैनौँ। र हामीले आफूले आफूलाई करेक्सन गरिरहनुपर्छ भन्ने सम्बन्धमा विशेष यहाँ मैले के हेर्न चाहेको हो भन्दाखेरि, हामी जुन जग्गामा छौँ यहाँबाट अलिकति माथि उठ्न पर्छ भन्ने कुरा मैले गर्न चाहेँ। तर यहाँनिर यो पद कसैले पढिदिनुहोस् त।
फलाम बोधो हुँदा कसैले त्यसमा सान लगाएन भने
कसैले यसमा सान लगाएन भने
त्यसले ज्यादा बल लगाउनु पर्छ,
त्यसले ज्यादा बल लगाउनुपर्छ,
तर सफल हुनका निम्ति
तर सफल हुनका निम्ति बुद्धि चाहिँ लाभदायक हुन्छ।
बुद्धि लाभदायक हुन्छ।
तपाईँले राम्रो बुझ्नुहोस् है, यहाँ तपाईँको हतियार बोधो भयो, सान लगाएन भने तपाईँले के बेसी प्रयोग गर्नुपर्छ? बल। अब यहाँनिर सिधै भनौँ भनेदेखि हाम्रो आत्मिक जीवनमा कस्तो हुन्छ भने, आत्मिकी तरिकाले भएन भने आफ्नो बुद्धि लगाइन्छ, हो कि होइन? हो कि होइन? प्रत्येकको जीवनमा भएका कुरा गर्दैछु। जब तपाईँले आत्मिकी तरिकाले तपाईँको हुन सकेन भने तपाईँले बल प्रयोग गर्नुपर्छ। जस्तै एउटा रुख ढाल्नु पर्यो, तर त्यो बोधो हतियारले ढल्छ? बल प्रयोग गर्छ नि, तागत प्रयोग गर्छ। विभिन्न प्रकारले मण्डलीमा विश्वासीहरूले आफू जिउने सम्बन्धमा परमेश्वरको बुद्धि ज्ञानभन्दा बेसी बल नै प्रयोग गर्छ, आफ्नो तागत प्रयोग गर्छ। यसले गर्दा विश्वासी अहिले भनौँ भने धेरै जस्तो हार खाइरहेको छ। सही कुरा बुझ्न सकिरहेको छैन, सही कुरा ज्ञान लिन सकिरहेको छैन। शैतान यति धूर्त छ, यति बाठो छ है। मैले मेरो जीवनको अनुभव कुरा गर्छु। सबैभन्दा पहिला शैतानले कसलाई प्रयोग गर्यो? साँपलाई प्रयोग गर्यो, हो कि होइन? साँप हेर्दा के देख्नुहुन्छ तपाईँ? लट्ठी जस्तो मात्रै हुन्छ, खै पनि कता कता हात खुट्टा पनि हुन्छ अरे के भन्छ, तर म अब अहिलेसम्म देखिएका छैन, विश्वास पनि गर्नु भएन होइन। कसैले त कुनै के जस्तो मसिनो खुट्टा पनि हुन्छ भन्छ। अब मैले त्यो कुरा त बिलिभ गरेको छुइनँ, किनभने मैले धेरै कुरा सर्च गरेर हेर्दा साँपको यो कुराहरू मैले पाइरहेको छुइनँ। तर साँपलाई प्रयोग गरे, तर साँपलाई तपाईँले हेर्दाखेरि यसको न हात छ, न खुट्टा छ, न सिङ छ, न दारा छ, केही देख्नुहुन्न तपाईँले यसको। तर यो भित्र के छ? एउटा यति डरलाग्दो के छ? पोइजन छ, विष छ। यसले मान्छे मार्न सक्छ। अनि यसको जो यो मुख छ नि, यो मुख 90 डिग्रीसम्म चाहिँ यसरी खोल्नु सक्छ। अनि यसको क्यारेक्टरको बारेमा मैले अध्ययन गरेँ। यो वर्ल्डमा, संसारमा 700 भन्दा बेसी भेराइटिजमा पाइन्छ। यो चाहिँ समुद्रदेखि लिएर हिमालयसम्म पनि पाइन्छ। सबैभन्दा अचम्मको कुरा यो छ। अनि जस्तो जग्गा छ त्यस्तै यसले रूप लिन्छ। तपाईँले साँप विभिन्न प्रकार देख्नु भएको छ छैन? अरे तपाईँले हरियो झाडीमा हरियो साँप पनि देख्नु भएको छ? देखेछ, कस्तो है। अनि अलि पत्थर जस्तोमा पत्थरै जस्तो देख्छ क्या। अचम्म अचम्मको साँप तपाईँले देख्नुहुन्छ। समुद्रमा पनि हामीले साँप देखिरहेका छौँ है। तर यसको सम्बन्धमा मलाई मनमा खड्को लाग्थ्यो क्या, साँपको विषयमा मलाई केही अध्ययन गर्नु मन लाग्यो। एक दिन प्रभुले मलाई देखाउनु भयो, धेरै अगाडिको कुरा, मेरो सेवकाई गुवाहाटी भन्ने जग्गामा परेको थियो है। त म गएँ त्यहाँ, त मलाई सबैभन्दा बेसी जहाँ गए पनि जू हेर्नु मन लाग्छ है, जू हेर्नु साह्रै मजा लाग्छ है। म सेन भाइजीसँग उँधो अहमदाबादतिर जाँदा म जूमै जान्थेँ क्या। अनि ए कुमार तँ त खालि जूमा जान्छस् भन्थ्यो क्या भाइजीले। अनि मलाई जू काफी मनपर्छ भन्थ्यो। अन्त त्यहाँको जूमा जाने भए, अनि त्यहाँ हाम्रो दाजु तामाङ दाजु भन्ने हुनुहुन्छ जिम्मेवारी, उहाँले ठिक छ भाइ आज जानुपर्छ जूमा। मलाई एकदम मनमा कति बेला जू जाने, त्यहाँको गुवाहाटीको जू चाहिँ एकदमै हाम्रो इन्डियामा एउटा लेभलमै आउँछ, भयङ्कर छ, दिनभरि लाग्छ घुम्नु। त म त्यो जूमा गएँ क्या, गएर फर्स्ट गेट जब भित्र प्रवेश गरेँ, जाली लगाएको, भित्र यसो हेरेको त साँप देखिहालेँ क्या। मलाई अब साँप देखेपछि है त्यसै पनि अब एक खालको मलाई बाइबलको सम्बन्धमा उयो गरिराखेको, गएर अन्त साँप फर्की फर्की हेर्दा त्यो दुईवटा थियो साँप चाहिँ, तर एउटा चाहिँ एकदम साइडमा गुजुल्टा परेको थियो, एउटा चाहिँ अलिकति यस्तो त्यत्रो डन्ठाहरू राखेको त्यहाँ यसो बेरिएको थियो क्या। अन्त मैले हेरिरहेँ, अन्त एउटा प्रभुले मलाई मौका पनि दिनुभएको कि एउटा मान्छे आयो, चौकीदार रहेछ, सट्टै त्यो मान्छे आएर चाहिँ एउटा कुखुरा ल्याएर सट्टै हालिदियो क्या। अन्त त्यो कुखुरा त इजी, त्यो साँपमाथि टेक्दै घुमिहिँड्यो क्या। अन्त मलाई चाहिँ अब के मलाई हेर्न मन लागेको थियो भन्दा, यसले यो कुखुरा चाहिँ कसरी खान्छ त है, मलाई मेरो भित्र हेर्ने एउटा क्या चाहना नि। भरे त त्यो साँपमाथि टेक्दै हिँड्दै थियो, वास्तै गरेन त्यो साँपले क्या, यसो गरेर बसिरहने है। अन्त मलाई चाहिँ अब निकै समय पनि बितिसक्यो, दाजुले भन्छ जाउँ भाइ अरू पनि हेर्नुपर्छ, होइन मलाई यो हेर्नु छ, यसले कुखुरा चाहिँ कसरी खान्छ मलाई त्यो हेर्नु छ भने है। अन्त होइन यही हेरेर फर्किने हो क्या भाइ, यसले त कति बेला खान्छ खान्छ नि भन्छ दाजुले। होइन जति बेला भए पनि खान्छ त होला नि त, हेरौँ न है, भोक लागेको होला नि त, रातभरि खाएको छैन अहिले त खान्छ होला। अन्त त्यो चौकीदारलाई पनि सोधेँ, होइन खान्छ यसले, अब एकछिनमा खान्छ नि यसले भने। त्यो कुखुरा आनन्दै ढुलिरहेछ, भरे एकछिनमा त त्यो साँप चल्नु थाल्यो क्या, गुजु चल्नु थाल्यो है। त्यहाँबाट त त्यो कुखुरालाई खेद्नु थाल्यो क्या बिस्तारो बिस्तारो। बिचरा त्यो कुखुरा जहाँ पुग्छ त्यहीँ पुग्ने, जहाँ पुग्छ त्यहीँ पुग्ने, खेदेको खेदेकै खेदेको खेदेकै त्यो कुखुरा उड्ने क्या, घरि जालीमा झुन्डिने हो। अन्त अब त्यो खुट्टा गलेपछि तलै झर्नु पऱ्यो, झऱ्यो कि त्यहीँ पुगिहाल्ने क्या। त्यसो गर्दा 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 लास्टमा गएर चाहिँ त्यो साँपले पक्रियो क्या, पक्रेर बिस्तारो निल्नु थाल्यो क्या। अनि त्यो कुखुराले घरि आ आ गर्छ कुखुराले क्या। मलाई त्यो दृश्य हेरेर साह्रै माया लाग्यो क्या मलाई। अन्त मैले भने तपाईँले यो कुखुरा मारेर हाल्दै भए हुन्थेन भने मैले क्या, हामीले मारेको त यसले खाँदैन नि भने क्या, यसले आफैले मारेर खानुपर्छ, यसले हामीले मारेको चाहिँ खाँदैन। त मैले जब त्यो कुखुरा उसले निल्दै गयो निल्दै गयो निल्दै गयो, मैले त्यति बेला एउटा फिल गरेँ क्या। त्यो चाहिँ के भन्दाखेरि आज शैतानसँग, आज संसारको अभिलाषासँग विश्वासीहरूले यति सजिलो खेलफाड गरिरहेको छ, इजी सम्झिरहेको छ, साधारण कुरा सम्झिराखेको छ, तर यसले पक्कै निल्दैन प्रिय। याद गरिराख्नुहोस्, तपाईँले सास फेरिरहेकै हुन्छ, चर्चमा बाइबल चेपेर आउँदै गरेको पनि हुन्छ तपाईँले, हो सङ्गतिमा जाँदै गरेको हुन्छ, तर त्यसको मुखमा परिसकेको छ भने तपाईँ बिस्तारो बिस्तारो चिसो हुँदै जान्छ प्रिय। अनि यसले एउटा क्यारेक्टर मैले देखेँ, यसले चाहिँ मरेको खाँदैन भनेपछि जिउँदो खान्छ भनेपछि जो चाहिँ प्रभुमा बाँचेको छ नि यसलाई चाहिँ काफी खेदो गर्छ, काफी खेदो गर्छ। तपाईँ आज प्रभुलाई चिनेको छ, तपाईँलाई खेदो गर्छ। यसले गर्दाखेरि यो अति धूर्त छ, हेर्दा यसलाई केही पनि देखिँदैन, तपाईँ साधारण अब है अदृश्य छ यो है देखिँदैन, तर यति धूर्त छ, अति चलाक छ है। यसले काम गरेको चाल पनि पाउँदैन, यति भयङ्कर हो। र यसले जस्तो पनि रूप लिन सक्छ, यो कुरा हामीले जानिराखौँ है। र यसलाई हामीले शैतानलाई चाहिँ हामीले के नगरौँ, खेलाइची चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ कहिले पनि नगरौँ है। बडा होसियारी हौँ। र अब यहाँनिर परमेश्वरको वचनले हामीलाई बताइरहेको छ कि के भन्छ यहाँ, कि हामीले बल प्रयोग गर्नुपर्छ, तागत प्रयोग गर्नुपर्छ भन्ने सम्बन्धमा कुरा गर्दैछौँ। तर बल प्रयोग गर्दाखेरि कहिले पनि हामी सक्सेस हुँदैनौँ। बुद्धि नै ठुलो भन्छ अन्तिम भागले। बुद्धि त परमेश्वरले दिनपर्छ, हामीले ज्ञान परमेश्वरले दिनपर्छ। नभन्नुहोस् तपाईँले म पढ्नु जान्दिनँ, कतिले भन्छ नि म त पढ्नै जान्दिनँ है। धेरै नपढ्नेहरू मैले पढ्ने भएको देखेको छु है। जब उसले प्रयास गरे उसले पढ्नु थाल्यो। जुन जग्गामा छ त्यहाँबाट हामी उठ्नुपर्छ। हाम्रो विश्वास चाहिँ नि उठ्नु मान्दैनौँ हामी। हामी जुन जग्गामा छौँ त्यही बसिरहन्छौँ। तर मलाई यो क्यारेक्टर पटक्कै मन पर्दैन। त जहाँ छु त्यहाँबाट उठ्नु मन लाग्छ क्या, अलिकति माथि है। तर हामी चाहिँ उठ्नै मान्दैनौँ। हाम्रो एउटा आदत हुन्छ, जस्तो हामी बाइबलको सम्बन्धमा पढ्नु सकेन भनेर हामी त्यति लता छोडिदिन्छौँ है। एउटा भाइ थियो मैले देखेको, त्यो भाइ अरुणाचलको, कालिम्पोङमा त्यो भाइले प्रभुलाई पायो। पाएपछि त्यो भाइले चाहिँ अलकत्राहरू पेल्ने यस्तो काममा चाहिँ काम गर्थ्यो त्यो भाइले। याद गरिराख्नुहोस् है, पढ्नु केही जान्दैन, तर प्रभुको घरमा आउँथ्यो त्यो भाइ। त पछि गएर प्रभुको घरमा आउँदा आउँदा त्यसले बाइबल पढ्नु सिक्यो। भरे बाइबल पढ्नु सिक्यो, त्यहाँबाट उसले त्यहाँ यताउता यताउता गर्दा ऊ फेरि आफ्नो जग्गा फर्क्यो। धेरै समय बादमा कालिम्पोङ आयो क्या त्यो भाइ। अनि त्यो भाइलाई मैले भने, भाइ अहिले के गर्नुहुँदैछ? उहाँ मण्डली भने नि हौ प्रभुको घर, अन्त त्यहाँ कसद्वारा प्रभु काम भयो? मद्वारा नै काम भयो नि। अन्त अहिले त्यहाँ कुन भाषा बेसी चल्छ? अरुणाचली भाषा नै चल्छ। तर दाजु मलाई प्रभुले धेरै सहायता गर्नुभयो, अहिले त अलिकति इङ्ग्लिस पनि बोल्न सक्छु भनेर भन्यो क्या। कहाँ अलगत्र पेलिरहेको मान्छे उठाएर कहाँ प्रभुको सेवक बनायो क्या। तर हामी चाहिँ के छैनौँ, उठ्न चाहँदैनौँ, जहाँ छौँ ती सीमित बस्ने हाम्रो आदत छ क्या। अलिकति पनि माथि उठ्न चाहँदैनौँ हामी है। तर उठ्न चाहँदाखेरि यहाँनिर मलाई जहिले पनि यो कुरा खुब मजा लाग्छ क्या। यूहन्नाको 5 अध्याय आउनुहोस् त। हजुर, 5 अध्याय 1 पददेखि कसैले सरर 8 पदसम्म पढिदिनुहोस् त।
त्यसपछि यहुदीहरूको एउटा चाड थियो अनि येशू माथि यरूशलेम जानुभयो। अब यरूशलेममा भेडा ढोकाको नजिकमा हिब्रू भाषामा बेथेस्दा नाम भएको एउटा दह थियो, जसमा पाँचवटा दलानहरू थिए। तीभित्र रोगी, रोगी, अन्धा, लङ्गडा र अङ्ग सुकेकाको एउटा ठुलो भिड पानी कहिले छचल्किएला भनी पर्खँदै पसिरहेको हुन्थ्यो।
सबैले पढ्दै गर्नुहोस् है बाइबल। अनि
किनभने बेला बेलामा एउटा स्वर्गदूतले दहभित्र ओर्लेर पानी खलबलाइदिन्थे। यसकारण पानी छचल्किएपछि जो त्यसभित्र पहिले ओर्लिन्थ्यो, ऊ जस्तै रोग लागेको भए तापनि निको भइहाल्थ्यो। अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एउटा मानिस थियो। येशूले त्यसलाई बसिरहेको देखेर अनि त्यो धेरै समयदेखि त्यस दशामा रहेको हो भनी जानेर उहाँले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? त्यस रोगी मानिसले उहाँलाई जवाब दियो, हजुर, पानी छचल्किँदा मलाई दहभित्र ओह्राल्ने कोही मानिस छैन र म आफू आउँदा आउँदै मभन्दा पहिले अर्को ओर्लिजान्छ। येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड।
यहाँ एउटा मान्छे छ, यो मान्छे कुन्जो मान्छे रहेछ, तर यो दहको छेउमा बसेको कति वर्ष रहेछ?
38 वर्ष।
38, 38 वर्ष भइसकेको रहेछ। तर यहाँनिर चाहिँ कस्तो कस्तो मान्छे आउँदो रहेछ भन्दाखेरि 3 पदले भन्छ, रोगी, अन्धा, लङ्गडा र अङ्ग सुकेका। यो आत्मिक जीवनमा यस्ता अन्धा भएका, परमेश्वरको वचन बुझ्न नसक्ने है, लङ्गडा परमेश्वरको सेवकाईको सम्बन्धमा लङ्गडा, अङ्ग सुकेको परमेश्वरको कामै गर्न नसक्ने, यस्ता प्रकारको मान्छेहरू चाहिँ त्यो दहले परमेश्वरको वचनलाई बताउँछ है। त यहाँनिर एउटा घटना हामी देख्छौँ कि त्यो कुपको एउटा कुप छ, त त्यहाँनिर त्यो मान्छे बसेको छ जो 38 वर्ष भइसकेको छ। मान्नु सानैमा गएको होला है, आमा बाउले सानोमै पुर्याइदिएको हो कि है।
या त अलिक ठुलै भएर पुऱ्याएको, त्यो त मलाई भन्न सक्दिनँ। तर 38 वर्ष चाहिँ यहाँ बसेको भएको छ। भन्नु मतलब यो मान्छे अब 40-50 वर्ष पुगेको थियो होला है। तर यो मान्छेको सम्बन्धमा म जब हेर्छु, त्यहाँ स्वर्गदूतले जब त्यो पानी छचल्किन्थ्यो, जो पहिला बस्थ्यो त्यो मान्छे चाहिँ चङ्गाइ हुन्थ्यो है। अच्छा, यो मान्छेको मैले हेर्दाखेरि खुट्टा चल्दैन हो, खुट्टा चल्दैन, या त हात चल्थेन है, या त मुख लाग्थेन, या त केही। तर यो मान्छे त्यसको छेउमा बसेको 38 वर्ष भयो। तर तपाईँ यो मान्छेको जग्गामा तपाईँले तपाईँलाई राख्नुहोस्, तपाईँको खुट्टा छैन, तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस् न कसैले? खुट्टा छैन तपाईँको, तपाईँ के गर्नुहुन्छ? त हजुर के बस्नुहुन्थ्यो?
जहाँको त्यहीँ बस्छ, जहाँको त्यहीँ बस्छ।
अच्छा, कसैले भन्नुहोस् एन्सर।
लडीबुडी गरेर जाने प्रयत्न गर्छ।
म चाहिँ के गर्थेँ भन्दाखेरि, अब तपाईँ जेसुकै गर्नुहोस्, मेरो खुट्टा छैन, मेरो हात त छ। म चाहिँ के गर्थेँ भन्दाखेरि एक रात त हो बिलमा बसिरहन्थेँ घस्रेर गएर, जब पानी छचल्किन्छ त्यतैपट्टि लड्थेँ, पस्दिनँ होला सक्नु, तर म त्यतैपट्टि लड्थेँ। लडेको भए भित्र सबैभन्दा पहिला पस्यो भने भित्रबाट त उफ्रेर निक्लिन्थ्यो नि। तर यो मान्छे 38 वर्ष बस्यो, मलाई भन्छु म यो मान्छे दिमागको प्यारालाइज हो कि होइन? हो कि होइन हौ? तपाईँ के गर्नुहुन्थ्यो भनेर सोध्दैछु म। हात छैन भने तपाईँ के गर्नुहुन्थ्यो? खुट्टा त छ नि त हौ। मैले नेपालको एउटा लेखक लेखिका भनौँ न, उसको बारेमा मैले पढेको थिएँ एउटा किताब। अनि उसको सायद तपाईँहरूले कलेजमा पढ्ने नानीहरूले पढ्नु पनि पर्छ होला उसको बारेमा, झमक घिमिरे भन्ने, जसको के थिएन, हात लाग्दैन, मुख पनि लाग्दैन, तर जीवन काँडाकी फुल भन्ने किताब लेखेको थियो। जब त्यो किताब पढेँ नि, म त हात भएर पनि के हो र, खुट्टा भएर पनि के हो, आँखा छ मेरो के हो, म आफूलाई धिक्कारेँ, म केही पनि गर्न सकेको छुइनँ। तर उसको लाइफ हिस्टोरी जब मैले पढेँ, आमा बाउले फ्याँकेको, नेपालमा यस्ता अपाङ्ग मान्छेहरूलाई बिहानी देख्यो भने थुक्दो पनि रहेछ। उसले त्यहाँ डिटेल्स लेखेको छ। बाटोमा हिँड्ने मान्छेले उसलाई ढुङ्गाले हिर्काएको, बोराको लुगा लगाएर बसेको। तर जीवन काँडाको फुल भन्ने किताब लेखेको, भुइँमा खुट्टाले लेखेर सिक्नु थालेको, प्रथम अक्षरहरू मैले हेरेँ कसरी लेखेको। जब मैले त्यो किताब पढेँ मैले काफी प्रेरणा पाएँ। असल कुराको कपी गर्नुपर्छ, सिक्नुपर्छ प्रिय हो। उसको मैले किताब पढ्दा जीवन काँडाकी फुल भन्ने किताब पढ्दाखेरि काफी प्रेरणा मिल्यो। आज हामी जुन जग्गामा छौँ नि प्रिय हो, उठ्ने कोसिस गर्नुपर्छ। स्पिरिचुअल लाइफमा, आत्मिक जीवनमा उठ्नुपर्छ। त्यही जग्गामा बस्नु हुँदैन प्रिय हो। जहाँ तपाईँ हुनुहुन्छ त्यही जग्गामा कसरी बस्नुहुन्छ? उद्धार मुक्ति पाएँ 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 कहिले? यति साल अगाडि। अन्त अहिलेसम्म जहाँको तहीँ प्रभुले यो चाहना गर्नुहुन्न प्रिय। यो मान्छे त नि अब घरको मान्छेले त्यहाँ पुर्याउनुको उद्देश्य के हो? के हो भन्नुहोस् त?
निको हुनलाई।
निको हुनलाई लगेको, भिख मागेर खानु कहाँ लगेको हो त हौ? भिख मागेर खानु त सहरमा लान्थेन, लान्थेन? सहरमा लान्थ्यो नि त, यहाँ चोकतिर छोडिदिन्थ्यो भिख मागेर खायो भने। तर कहाँ लगिरहेछ भन्दा एउटा चङ्गाइ हुने जग्गामा लगेको छ नि त, जहाँनिरबाट स्वस्थ भएर आउने जग्गामा लगेको छ नि त प्रिय। आज हामीलाई हाम्रो आत्मिकी जुन चाहिँ प्यारालाइज जो हाम्रो दिमाग छ, यसलाई स्वस्थ बनाउनको लागि यसलाई प्रभुको घरमा ल्याएको हो नि त। प्रभुको उद्देश्य त त्यो हो नि त चाहना। तर यो मान्छेले त्यहाँनिर चाहिँ के गरेको रहेछ? 8 पद पढ्नुहोस् त।
येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड।
लाजै मर्दो जाति हुनु गएको मान्छेले तपाईँ हस्पिटल जाँदा ओछ्यान लगेर जानुहुन्छ? ओछ्यान लगेर जानुहुन्छ तपाईँ? सबै मलाई चाहिन्छ अरे भनेर ओछ्यानै उठाएर घाँडा बोकेर जानुहुन्छ बिमार? ओछ्यान बोकेर गएको छ, सुत्नु पो गएको छ त नि। अनि जाति हुनु गएको मान्छे सुत्नु गएको। यदि उसले उसको दिमाग जुन चाहिँ प्रकारले म जाति हुन्छु भनेर उद्देश्य लिएर गएको भए भोलिपल्ट जाति हुन्थ्यो कि हुन्थेन? 38 वर्ष बस्नु पर्थ्यो त्यहाँ। आज याद गर्नुहोस् प्रिय, हामी प्रभुको घरमा बसेको वर्षौँ बित्छ, जुन जग्गामा छौँ त्यही जग्गामा छौँ। प्रभुको वचन केही पनि बुझ्दैन। धेरैवटा प्रचार जाँदाखेरि भाइहरूलाई क्वेसन गरेछ क्या, यस्तो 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 छ त, ऊ दाजुले भन्नुहुन्छ नि, ऊ दाजु अब मलाई खोज्दै आउँछ। अरे आफै भन्नु सक्नुपर्छ, आफैले उत्तर दिन सक्नुपर्छ। प्रभुलाई पाएको, प्रभुलाई चिनेको मान्छेले आफैले प्रभुको पक्षमा बोल्नु सक्नुपर्छ। तपाईँ र मैले बोलेन भने कसले बोल्छ? कसले बोल्छ? यो संसारलाई कसले चुनौती दिन्छ? तपाईँ र म बोल्नु सकेन भने भन्नुहोस् त। प्रभुले तपाईँलाई बचाएको कारण त्यही जग्गामा डल्लो परेर बस्नु हो होइन नि। यसै कारण मलाई कसैले केही पनि नयाँ कुरा गर्छ नि, साह्रै मनपर्छ। सत्य कुरा भन्नु। तपाईँले अहिले मेरो कुरा पचाउनुहोस् या नपचाउनुहोस् है, पचाउनुहोस् कि नपचाउनुहोस्, तर मलाई तपाईँले कुनै कुरा सिर्जना गर्नुभयो अथवा तपाईँले कुनै नयाँ काम गर्नुभयो, परमेश्वरको लागि तपाईँ केही पनि गर्नुभयो, मलाई साह्रै मनपर्छ। जुन जग्गाबाट एक स्टेप उठेको हो कि होइन? उठेको हो कि होइन? तपाईँ नानी स्कुलमा के गर्नु पठाउनुहुन्छ हौ? सधैँ एउटै क्लासमा बसिरहस् यो एलकेजी चाहिँ ट्याक्कै नछोडोस् है भनेर पठाउनुहुन्छ? तपाईँलाई वर्ष बित्यो, 10 वर्ष बित्यो, 15 वर्ष बित्यो, एलकेजीमै मनपर्छ? मनपर्छ तपाईँलाई? पर्दैन नि त। तपाईँ भन्नुहुन्छ मेरो नानी त नहुने रहेछ, हरेस खानुहुन्छ, पर्दैन पर्दैन, पैसाको बर्बाद, समयको बर्बाद, होइन किन नपढ्नु? तपाईँ भन्नुहुन्छ यो कुरा। मैले जब दुःख गरेर नानीहरू पढाउँदै गएँ, नानीले प्रत्येक क्लास पास गर्दै गए, मेरो खुसी बढ्दै गयो, स्टेप बढ्दै थियो नि त मेरो नानी। बाबामा खुसी हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन हौ? अरे नानीहरू पास हुँदा कस्तो हुन्छ? मैले नानी मेरो पढ्यो भनेर भनेको होइन है। हाम्रो नानी, हाम्रो छोराछोरीहरूले पढ्नु एकदमै ध्यान दिनुपर्छ। सांसारिक शिक्षा हामीलाई एकदमै आवश्यक छ। पढ्ने नानीहरूले पढ्नुपर्छ है। मेरो छोराले प्योर साइन्स म्याथमेटिक्समा जब अनर्स बिएससी कम्प्लिट गरे, अरे फर्स्ट एमएस बिएससीको लागि जोइन गर्दाखेरि 15 जना स्टुडेन्ट थियो त्यो क्लासमा। लास्टमा कम्प्लिट गर्दाखेरि 2 जना मात्रै भयो बिएससी कम्प्लिट गर्दा। यस्तो चाल्नीमा छान्छ। अब एमएससीमा जाँदा झन् चाल्नीमा छानिएका हुन्छ। विश्वविद्यालयमा पुग्दाखेरि त झन् चाल्नीमा छानेको जस्तो हुन्छ। जब विश्वविद्यालयमा पुग्छ तिनीहरूको ब्रेन, तिनीहरूको सोच समाज सबै अर्कै हुँदो रहेछ। त्यहाँको वातावरण नै अर्को हुँदो रहेछ नि त। म अहिले मेरै छोरा, मैले जन्माएको छोरा, तर म बोल्नु डराउनुपर्छ, किनभने बाइबलको सम्बन्धमा उसलाई धेरैवटा कुरा ज्ञान छ अनि संसारको कुरामा पनि ऊ ज्ञानी भएर बोल्नुपर्छ। भयङ्कर। यसले गर्दाखेरि भोलि गएर त्यो नानीले पास गर्दा, मैले हिजो पनि भन्दै थिएँ, त्यो जब पिएचडी कम्प्लिट गर्छ नि, डक्टरेट पास हुन्छ नि, हाम्रो त भारतवर्षमा सर्टिफिकेट दिनको लागि त गभर्नर आउनुपर्छ, जस कसैले ला भनेर दिँदा हुँदैन, गभर्नर आएर प्रोग्राम गर्नुपर्छ। सब ठुल्ठुलो मान्छे, डिस्ट्रिक्टको ठुल्ठुलो मान्छे, डक्टरेटहरू मान्छेहरू भेला भएर उसलाई त्यो सर्टिफिकेट हातमा थमाउँछ गभर्नर। खेलाइ चाहिँ होइन। तर एक दिन है तपाईँको नानीले पनि त्यो पास गरेर तपाईँको खुसी कस्तो हुन्छ? तपाईँ कस्तो हुनुहुन्छ त्यति बेला? तपाईँले त्यो पहिला आफ्नो इच्छा र चाहनाको कुराहरूको गला घोटी घोटी तपाईँले है कस्तो हुन्छ बाबाआमाले छोराछोरीको चाहना पुरा गर्नु? मैले पुरा प्र्याक्टिस गरेको छु। छोराछोरीको डिमान्ड पुरा गर्नको लागि, छोराछोरीले मागेको कुरा दिनको लागि बाबाआमाले आफ्नो चाहनाको, आफ्नो इच्छाको गला घोटेको हुन्छ। नानीहरू होसियार गर्नु, खेलाइ चाहिँ हुँदैन यो कुरा। जब एक दिन तपाईँको नानीले सफलताको चुचुरामा पुग्छ, तपाईँ कस्तो हुनुहुन्छ त्यति बेला? कस्तो हुनुहुन्छ? मेरो नानीले सिलगढी एउटा स्कुलमा पढाउँदै थियो क्या, अनि एउटा बेङ्गोलीको नानीलाई ट्युसन पढाउनु पर्ने, नानीले पढाइदिँदै थियो क्या। त्यो नानी 7th 8th पर्सेन्टेजमा मात्रै, मतलब त्यही उयसमा क्याटेगोरीमा आउने, तर त्यो नानी फर्स्ट भएछ क्या। म पनि पुगेको थिएँ, फर्स्ट भएछ त्यो नानी त्यो सालमा। आमा चाहिँ आएर रुँदै भने क्या, मेरो नानी फर्स्ट भयो नि हौ, म त रुई पठाएछु नि हौ मिस, म त रुई पठाएछु भन्दै भन्दै क्या। कस्तो है।
त सोही प्रकारले मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि तपाईँ र म पनि सफल हुँदै गएको, बढ्दै गएको हाम्रो प्रभुको चाहना, त्यही अवस्थामा रहेको प्रभुको चाहना होइन प्रिय, उठेको चाहना छ हाम्रो प्रभुको। अनि प्रभुले देखाउन चाहन्छ क्या, मेरो छोरा मेरो छोरी हेर त, देखाउनु चाहन्छ त, कहाँ खेलाइची छ, देखाउँछ। मलाई जस्तै मलाई त्यो अर्को चर्चमा बोलायो भने नि मैले किन बोलाएको थियो याद छ? म गएँ, अब उनीहरूको पुलपिट, अब ठुलो पुलपिट, अब ठुलो चर्च है, सिधै लगेर मलाई चेयरमा राख्यो पुलपिटमा क्या। अनि म त घुट्नामा बसेँ है, घुट्नामा बसेर प्रभुमा प्रार्थना गरेँ, बसेँ। त पहिलो परिचय त्यो मान्छेले के दियो, मेरो एरियाको मान्छे पास्टर हो त्यो मान्छे, अनि 164वटा कतिवटा चर्चको प्रेसिडेन्ट हो त्यो मान्छे, हिमालयन फ्री चर्चको। त्यो मान्छेले के भनेर परिचय दियो याद छ? उहाँ हाम्रो गाउँको भाइ हो, मेरो परिचय दियो, उहाँ मेरो गाउँको भाइ हो, म उहाँसँग नजिकमा छु, उहाँ एलसदाई मण्डलीका हुनुहुन्छ। आज हाम्रो मण्डलीमा मैले एउटा सन्देश दिनको लागि मैले भाइलाई बोलाएँ। त किन बोलाएँ भन्ने कारणमा म तपाईँलाई भन्छु, म पास्टर हो, म प्रेसिडेन्ट हो, 164-65वटा चर्चको म प्रेसिडेन्ट हो, तर परमेश्वरको सेवकाई गर्ने सम्बन्धमा प्र्याक्टिकल रूपमा म भाइसँग हार्छु भने, हातले परमेश्वरको सेवकाई गर्ने सम्बन्धमा चाहिँ म भाइसँग हार्छु भने, मलाई त्यो कुराले यस्तो लाग्यो, म भयङ्कर भएको होइन त्यो। तर आज हाम्रो मण्डलीलाई आज यहाँ धेरैवटा क्रिस्चियन झुन्डहरू छ, तपाईँले हेरिरहेको छ, तपाईँलाई हेरिरहेको छ, तपाईँको हरकत हेरिरहेको छ। आमाहरू, हाम्रो दिदीबहिनीहरू हेर्नुहोस्, तपाईँको हरकत हेरिरहेको छ। सत्यको झुन्ड एल्सदाईको झुन्डमा जान्छ, सुक्कोत होइन यहाँ मण्डली, सुक्कोत मण्डलीमा जान्छ। कस्तो खालको विश्वासी छ तपाईँलाई हेरिरहेको छ।
एथाम।
के हो?
एथाम।
एताम मण्डली, एताम मण्डलीलाई हेरिरहेको छ, प्रत्येक विश्वासीलाई हेर्दैछ। तर के देख्दैछ? दाजुभाइहरूलाई के देख्दैछ? प्रभुको छोरा देख्दैछ, प्रभुको छोरी देख्दैछ। यदि देखेको छैन भने प्रभु रुनुहुन्छ, निश्चित प्रभु रुनुहुन्छ। यसले गर्दाखेरि आज हाम्रो सेवकाई गरे जुन जग्गा छ त्यो जग्गाबाट हामी उठ्न पर्छ। तपाईँ आज दिदीबहिनी मध्येमा वचन दिन सक्नुहुन्न, कोसिस गर्नुपर्छ। पढ्नु सक्नुहुन्न, कखदेखि सुरु गर्नुहोस्। तपाईँलाई 6 महिनाभित्र तपाईँ बाइबल पढ्ने हुनुहुन्छ। सत्य कुरा, 6 महिनाभित्र तपाईँ बाइबल पढ्ने हुनुहुन्छ कि त्यही अवस्थामा बस्नुहुन्छ तपाईँ? उठ्नुहोस्, तपाईँ बाइबल अध्ययनपट्टि जानुहोस्, तपाईँ एउटा शिक्षक बन्नुहुनेछ। दाजुभाइ जसले बाइबल पढ्नु सक्नुहुन्न, तपाईँले बाइबल पढ्नु सुरु गर्नुहोस्, कखदेखि सुरु गर्नुहोस्। तपाईँ 6 महिनाभित्र बाइबल पढ्ने हुनुहुन्छ। तर जहाँ छ तपाईँ त्यहीँ नबस्नुहोस् प्लिज। आज यो कुन्जो मान्छे जस्तो 38 वर्षसम्म चङ्गाइको प्रतीक्षा त गर्ने तर नचल्ने, विदेश जान्छु त भन्ने तर घरबाट ननिक्लिने हुन्छ? हुन्छ? जान्छ विदेश? कदाचित पनि जाँदैन। यसले गर्दाखेरि आज हामी जुन जग्गामा छ नि प्रिय हो, त्यो जग्गाबाट उठ्न पर्छ। प्रभुको सेवकाई गर्दा उठ्नुपर्छ। उठ्दाखेरि तपाईँले नयाँ अनुभव गर्नुहुन्छ। प्रभु तपाईँको साथमा छ कि छैन भन्ने कुरा तपाईँले यति भयङ्कर अनुभव गर्नुहुन्छ। किन मैले टेस्ट गरेँ। जब यो सोताङबुङ भन्ने जग्गामा प्रचार गर्नु गयो, जाँदाखेरि सातौँ दिन बित्दाखेरि एउटा जग्गामा पुग्यो। प्रचार साँझको समय थियो, प्रचार गर्नु बस्यौँ, 7 जना थियौँ है, धेरै अब 7 दिनसम्म थाकेको मान्छे प्रचार गर्दै थियौँ साँझको समय। यत्रोबाट एउटा गोरेटो थियो क्या बिचमा बाटो, यता गाउँ यता गाउँ प्रचार गर्दै थियौँ कि त्यो गाउँको मान्छे अब चारैपट्टि बसिरहेको थियो, हेरिरहेको थियो, बारीको यस्तो कान्ला कान्लामा बसेर हेरिरहेको थियो है। त्यो एउटा मान्छे अलिअलि मातेको रहेछ, आयो, हामीलाई यस्तो नराम्रो गाली गर्यो, मतलब दिदीबहिनी त्यहाँ सुन्नु नसक्ने गाली गर्यो क्या त्यो मान्छेले। अनि गाली गर्दा अब हामीले के गर्ने, अब प्रचारलाई त्यतिकै राख्ने अनि प्रार्थना गरेर हिँड्नुपर्छ भन्ने हामीले भन्यौँ। हामी प्रार्थनामा बस्यौँ, दुई बाटोको साइडमा क्या, तल्लो छेउ र माथिल्लो छेउ प्रार्थनामा बस्यौँ। जब प्रार्थना गऱ्यौँ नि त्यो कटरक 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 गरेको एउटा आवाज आयो क्या, भुत्रुक्क गऱ्यो। त्यहाँदेखि कालियो, अब हामी प्रार्थनामा छौँ। त्यहाँबाट अन्त गर्दै मान्छे कालियो क्या, कालिएको भरे हामी जब हामीले त्यहाँदेखि प्रार्थना अन्त गरेको, यिनीहरूको ईश्वरले त पशुलाई पनि काममा लाउँदो रहेछ भने क्या। भरे हेरेको त त्यो गोरु चाहिँ हाम्रो बिचबाटै गएको, गएर त्यो हामीलाई गाली गर्ने मान्छेलाई 12 फिट जस्तो फ्याँकिराखेर गएछ। त्यो मान्छे पर लडिरहेको रहेछ हो। अन्त तपाईँहरूको ईश्वरले त पशुलाई काममा लाउँदो रहेछ अरे क्या। मैले के फिल गरेँ भन्नुहोस् त? न भनेको जग्गामा सुत्नु छ, न भनेको जग्गामा खानु छ है। त्यति बेला यात्रा गर्दाखेरि तुमलिङटार भन्ने जग्गामा पुग्दाखेरि नि, साँझको समय पुग्दाखेरि चामल थियो, सब्जी केही पनि थिएन है, केही थिएन। अन्त भाइहरूलाई पठायो क्या, जाउँ न गएर यसो सब्जी भेट्छ कि, अब रिमझिम भइसकेको छ, अर्का घरमा कहाँ सब्जी भेट्छ। खोज्दै जाँदाखेरि 3टा इस्कुस भेटेछ क्या। त इस्कुस पनि कोही साइडमा कुहिएको रहेछ क्या। अन्त अब 7जनाले खानुपर्ने 3टा इस्कुस, तर सानो सानो, त कुहिएकोहरू फ्याँक्दा ओर्दा यति मात्र भयो। अब 7जनाले खानुपर्छ भने के हाल्नुपर्छ भन्नुहोस् त? पानी हाल्नै पर्छ अब है। यसो हेरेको त अब त्यस्तै थियो है। तर जब प्रार्थना गरेर खायौँ नि प्रिय, यति मिठो स्वाद प्रभुले दिनुहुन्छ, त्यो स्वाद, त्यो मिठास प्रभुले दिनुहुन्छ। त यस्तो प्रकारको दुःख गर्दै रुखको फेदतिर सुत्दै प्रचार गर्दै गएको मान्छेलाई गाली गरेको प्रभुले मान्छ? मान्छ? मेरो छोराछोरीलाई छुएको, मेरो आँखाको नानीलाई छुएको बराबर मान्छ प्रभुले? मान्दैन। अर्को जग्गा प्रचार गरे, मेला आयोजन गरेको रहेछ क्या, प्रचार गर्दै थियौँ, आइगयो दुई तिनजना केटाहरू, यहाँ तपाईँहरूको यो कुन के के बन्द गर्नुहोस्, यो हुँदैन, यहाँ हुँदैन, यहाँ हामीले आयोजन गरेको मेला भनेर हामीलाई त खेदिहाल्यो क्या। हजुर हामी केही पनि गर्दैनौँ, कागज चाहिँ बाँड्नु दिनुहोस् न, कागज बाँड्यो क्या। अन्त भोलिपल्ट त्यो हामी गएको जग्गाबाट फेरि त्यही बाटो फर्केर चाहिँ फेरि अर्को जग्गा प्रचार गर्नु जानु थाल्यो। त्यहाँदेखि उँभो गाउँ थिएन है। अनि फर्केर आउँदाखेरि त्यो हिजो हामीलाई जुन केटाले चाहिँ दग्दी दिएर पठायो नि, त्यो मान्छेलाई दुईजना केटाहरूले कोखिलामा झुन्डाएर लाँदै रहेछ। अन्त के भयो भाइ भनेको बेलुका कसले दिएछ क्या। अन्त त्यो मान्छेलाई दुई तिनवटा वचन दियो, दुई तिनवटा ट्याक्स थमाइराख्यो। याद गर्नुहोस् कि प्रभुले मान्दैन त, मान्दैन। त मैले यो अनुभव गरेँ, प्रभु हाम्रो सबै कुरा हेर्नुहुँदो रहेछ। प्रभुले हामीलाई सबै प्रकारको अवस्थामा साथ दिँदै लानुहुन्छ, साथ। तर जुन जग्गामा बस्नुभयो त्यो जग्गाबाट उठ्नु भएन, तपाईँले के अनुभव गर्नु? अनुभव गर्नको लागि प्रभुसँग टाँसेर हिँड्न पर्छ। प्रभुले सिकाउँदै लान्छ, प्रत्येक दिन सिकाउँदै लान्छ, तपाईँलाई सिकाउँदै लान्छ। यसकारण यो टेस्ट गर्नको लागि प्रभुसँग टाँसिनुपर्छ। जुन जग्गामा हुनुहुन्छ त्यहाँबाट उठ्नुपर्छ। जवान भाइ बहिनीहरू, आजसम्म हामीले जस्तो प्रकारको जीवन बितायौँ, तर अब उसो प्रभुलाई छाया जस्तो नजिक राखेर हिँड्नुपर्छ। जीवनमा सफलता चाहिन्छ भने, जीवनमा केही गर्ने चाहनाहरू छ भने त्यो चाहिँ प्रभुसँग मिलेको चाहना छ, प्रभुले पुरा गर्नुहुन्छ है। त यहाँनिर मैले यो मान्छेको अवस्थालाई देख्दाखेरि कुञ्जो है। अब यहाँनिर मलाकीको किताबले भन्छ नि, आउनुहोस् त, कुरा नबुझ्ने मान्छेले त यसरी पो भन्छ। मलाकीको पुस्तक 3:6 पद पढ्नुहोस् त।
किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ।
ए नै 14 पद, 14 पद।
तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, अनि उहाँले सुम्पिनु भएको जिम्मेवारी हामीले पुरा गरेर र सेनाहरूका परमप्रभुको सामु हामीले विलाप गर्दै हिँडेर हामीलाई के फाइदा छ?
व्यर्थ छ र भन्छ अरे विश्वासीले, आइ प्रभुको सेवा गर्नु व्यर्थ छ, अनि उहाँले सुम्पिनु भएको जिम्मेवारी हामीले पुरा गरेर सेनाहरूका परमप्रभुको सामु हामीले विलाप गर्दै हिँडेर हामीलाई के फाइदा छ भन्छन् विश्वासीहरू, भन्छन् अरे। यहाँ प्रभु दासले त्यसै लेखेको होइन। तर यहाँनिर के भन्छ भनेदेखि 18 पद पढ्नुहोस् त।
तब तिमीहरू फर्कनेछौ र धर्मी र दुष्टको बीचमा अनि परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको बीचमा के भिन्नता रहेछ सो थाहा पाउनेछौ।
सेवा गर्ने र नगर्नेकोमा भिन्नता तिमीले चाल पाउँछौ भनेको छ। अब कसरी चाल पाउने रहेछ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, 4 अध्यायको 1 पद पढ्नुहोस् त।
किनकि हेर, त्यो दिन आउँछ जो भट्टी झैँ दन्कनेछ, अनि सबै घमण्डीहरू र सबै दुष्ट काम गर्नेहरू अन्नको नलका ठुटा हुनेछ, अनि त्यस आउने दिनले तिनीहरूलाई जलाउनेछ र तिनीहरूका निम्ति न जरा न हाँगा छोड्नेछ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
त यहाँनिर भन्छ प्रभुको सेवा नगर्नेहरूको अवस्था चाहिँ यस्तो हुन्छ, तर प्रभुको सेवा गरिरहनेहरूको अवस्था कम्ती मजाको लेखेको छ नि त। यहाँ मुनि पढ्नुहोस् त 2 पदमा।
तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ
तर तिमी मेरो नामको डर मान्नेहरूको निम्ति
धार्मिकताको सूर्य उदय हुनेछ,
धार्मिकताको सूर्य उदय हुन्छ,
जसका पखेटाहरूमा चङ्गाई हुनेछ,
जसको पखेटाहरूमा चङ्गाई हुनेछ,
अनि तिमीहरू निस्कनेछौ
तिमीहरू एकदम निस्किन्छ अरे।
र गोठका बाछाहरू झैँ
गोठका बाछाहरू झै,
ब्रुक्क ब्रुक्क उफ्रनेछौ।
कस्तो गोठको बाछा जस्तो उफ्रिन्छ अरे, बुरुक बुरुक। बाछा उफ्रेको देख्नु भएको छ? को कोले देख्नु भएको छ? हात उठाउनुहोस् न हौ। बाछा उफ्रेको को कोले देख्नु भएको छ हौ? होइन, हाम्रो दिदीबहिनीले देखेको छैन जस्तो बाछा उफ्रेको है। मैले त देखेको छु, कस्तो मजाले पाखाहरू क्या मसिनो उफ्रिन्छ नि, बुरुक बुरुक उफ्रिन्छ अरे। आज प्रभुको सेवा गर्नेहरू उफ्रिँदै रमाउँदै हिँड्छ। याद गर्नुहोस्, खुसी हुन्छ, संसारको कुनै कुराले पनि उसलाई छुन सक्दैन प्रिय। तर जसले प्रभुको सेवा गर्दैन नि, जिन्दगीभरि विलाप गर्दै जान्छ, रोएर जान्छ जिन्दगी। याद गर्नुहोस् प्रिय। तर यो त तपाईँ र म माथि निर्भर भएको कुरा हो नि त। तपाईँलाई मैले सेवा गर भनेर घुचुकमा ठेल्दा हुन्छ? हुन्छ? हुँदैन नि, पटक्कै हुँदैन। तर यहाँनिर भन्छ कि प्रभुको सेवा गर्ने त एकदम उफ्रिँदै हिँड्छ क्या। प्रभुको सेवा नगर्ने कस्तो भिन्नता छुट्टिन्छ एक दिन, सेवा गर्ने र नगर्ने। कस्तो भयङ्कर कुरा गर्नु। यस कारण आज हामीले प्रभुको सेवा गर्ने मौका पाएका छौँ, त्यो हातमा समयको छ। प्रभुको सेवा गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ, एकदम सेवा गर्नुपर्छ है। कालिम्पोङमा अब हामी है प्रभुको घरको प्रिपरेसनमा म प्रायः अक्टोबर लास्ट नोभेम्बर फर्स्टमा जानुपर्छ होली कन्भोकेसन प्रिपरेसनको लागि। एक दिनको समय थियो, रातको 12 बजे टेन्डु अङ्कलले बोलाए। हामी सेवाभरि वाटर सप्लाईको काम गर्छौँ, पानी त्यहाँ सेवकाईमा सप्लाई गर्ने काम हामी गर्छौँ है। भोलि आएर सोध्नुभयो भने तपाईँले कुमार दाजु कहाँ हुनुहुन्छ अथवा कुमार भाइ कहाँ हुनुहुन्छ भने तपाईँलाई वाटर सप्लाई भनेर बताउँछ। अनि वाटर सप्लाईमा काम गर्ने भन्यो भने तपाईँलाई बताइदिनुहुन्छ है। अनि भर्स लेख्ने भन्दा पनि हुन्छ, बोल्नुहोस् है तर है, तपाईँ छड्केर नजानुहोस् है मसँग ल। म एकदम दाजुभाइ दिदीबहिनीलाई मेरो एउटा रिक्वेस्ट स्पेसली, किनभने म धेरै जग्गा घुमेकोले धेरै जग्गाको मान्छे अब मानौ भित्र घनिष्ठता हुन सक्दिनँ, किनभने देखेको हुन्छु हो जस्तो लाग्छ, चिनेको जस्तो लाग्छ, तर नाम पनि थाहा हुँदैन, आएको जग्गा पनि थाहा हुँदैन। एक दिन म साह्रै भयङ्कर लाज परेको छु र म आज तपाईँलाई भन्दैछु यो कुरा, किनभने उनीको जग्गामा गएँ, ऊ त बोलेन, हामीलाई हेरेन पनि भन्ला। म भुटानको यो बोर्डरमा साम्डु जोङखार भन्ने जग्गामा सेवकाईको सम्बन्धमा पठाएँ। 15 दिन बस्नु पर्यो, बसेँ, भिजिटिङ, भर्स लेख्ने काम र त्यहाँ सेवकाई बसेँ 15 दिन। त 15 दिन बसेर आएँ। अक्टोबरको कुरा, नोभेम्बर डिसेम्बरमा कालिम्पोङ कन्भोकेसन। त एउटा बहिनी आयो क्या, आएर दादा दादा भन्यो। अन्त हजुर जयमसी त बात मारे, मलाई चिन्नुभयो? ला बहिनी सरी, मैले चिन्नु सकिनँ। त्यो बहिनीले त के भन्यो, ल ल दादा भनेर गयो क्या है। त्यसो भन्दाखेरि गयो। मलाई त अब उकुस मुकुस भयो, अब कस्तो चाहिँ भएँ अब म त्यहाँ है, टाउको गराउँछु सोच्छु, आउँदैन मेरो दिमागमा। मेरो पालो गएर विश्वासीहरूलाई सोध्न थालेँ, बहिनी कहाँबाट आएको है? भरे अक्टोबर महिनामा 15 दिन भात पकाएर दिने बहिनी उही रहेछ। यस्तो त हुन्छ अन्त है। म आजै तपाईँहरूलाई माफ माग्छु है, तर तपाईँहरू बोल्नुहोस्, म यस्तो जग्गाबाट आएको हो है, बोल्नुहोस् है, किनभने तपाईँको भाइ हो, तपाईँको दाजु हो, तपाईँकै छोरा हो है। हामी प्रभुको रगतको एउटा साइनो छ हाम्रो भित्र है। मानव म जहाँ जान्छु मलाई मेरो आफ्नो घरानाभन्दा बेसी प्रभुको छोराछोरीसँग नै मेरो मिठो सम्बन्ध छ है। र यहाँनिर एउटा भिन्नताको कुरा मैले गरिरहेको छु, एकदमै भिन्नता छुट्टिन्छ। र मलाई यो कुराहरू जब म सोच्छु नि, अब यो कुरा हासिल गर्नका लागि चाहिँ हामीमा के के योग्यता चाहिन्छ है। अब यहाँ आउनुहोस् त, मत्तीको सुसमाचार 14 अध्याय, 14 अध्याय, अच्छा 28 पददेखि पढिदिनुहोस् त।
अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई फकाउनुभयो र तिनलाई भन्नुभयो, हे अल्प विश्वासी, तपाईँले किन शङ्का गर्यौ?
यहाँनिर हामी एउटा कुरा देख्छौँ, प्रभु पानीमाथि माथि हिँडिरहेको थियो, पत्रुसले देखेछ। अब पत्रुसले कस्तो खालको कुरा गर्यो, प्रभु तपाईँले मलाई पनि आज्ञा दिनुहोस् न, म पनि पानीमाथि माथि हिँडेर तपाईँ कहाँ आउँ है। प्रभुले भने आइज। अरे पानीमाथि माथि डकटकको पनि हिँडेर गइहाल्यो। त तपाईँलाई प्रभुले त्यसरी नै पानीमाथि उभिरहेको बेला तपाईँलाई बोलायो भने जानुहुन्छ? आइज छोरा पानीमाथि माथि आइज, तपाईँ जानुहुन्छ? समुद्र को कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। समुद्र देख्ने, समुद्र त अचम्मै हुन्छ नि है। म विगत दिन पहिला गुजरातमा भावनगरमा त्यहाँ समुद्रमा गएँ। विगत दिन सलुवामा स्पेसल मिटिङ, युथ मिटिङै थियो, त्यहाँ जाँदा उति म डिगा भन्ने जग्गामा गएँ। त त्यो एउटा बोट रहेछ, 5 किलोमिटरभित्र जानको लागि चाहिँ हामीले पैसा तिर्यौँ समुद्रको, उसले लाने। तर छाल त उल्टापट्टिबाट आउँछ नि त, अब उताबाट यता छाल आउँछ, यताबाट उता जाँदा त भयङ्कर साह्रो रहेछ नि त। त यस्तो माथि माथि छाल काट्दै गयो, म त 1 किलोमिटर जस्तो अगाडि बसेपछि चाहिँ हुँदैन, फर्काउ भने के पनि देख्दैन, पानी पानी देख्छ, कस्तो हुन्छ अन्त, फर्काउ भने। र पनि के साथीहरू थियो, साथीहरूले भने होइन जाउँ न अलिक अगाडि अगाडि जाउँ भने, अरे जति उता गयो त्यति ठुलो छाल भेट्दछ क्या। म त अलिक परसम्म गएँ त आहा हुँदैन साथी हो फर्क्यो भनेर। त त्यहाँ पुगेर मैले एउटा अनुभव गरेँ क्या है। त पत्रुसले प्रभुलाई भने, प्रभु म यहाँ माथि छालमाथि म हिँडेर तपाईँ कहाँ आउँ, आइज। तर यो पत्रुस कस्तो खालको लाग्छ भने कस्तो उत्पटाङ, फुत्तै उत्रेर चलिदिइहाल्यो नि हौ। तपाईँ र म भए त अलिकति भए पनि है घोरिन्छ नि हौ है, भन्दैन होला नि म आउँछु भनेर कहाँ भन्छ, भन्छ भन्दैन नि हौ फेरि है। आइज भने, तर आइज भन्दाखेरि याद गर्नुहोस् प्रिय, यहाँ मैले यसको 5वटा कुराहरू लेखेको छु क्या। यो पत्रुसमा चाहिँ कस्तो खालको व्यवहार थियो, स्वभाव थियो, यो 5वटा स्वभाव लेखेको छु क्या। एउटा चाहिँ के थियो भन्दाखेरि फर्स्ट कुरा चाहिँ प्रभुले आइज भन्ने बित्तिकै ऊ जानुमा उसले प्रभुलाई साँचो प्रेम गरेको थियो, हो कि होइन? हो कि होइन भन्नुहोस् त। अनि सेकेन्ड कुरा चाहिँ के थियो भन्दाखेरि प्रश्न नगरी गयो। हामी भए त प्रश्न गर्थ्यौँ नि त हौ, गर्दैन? डुब्यो भने प्रभु भन्थ्यो होला नि त है, भन्थेन होला? पक्का भन्थ्यो नि। है तेरिका तपाईँले सत्य कुरा भन्नु, रियालिटी कुरै गर्नु मजा आउँछ नि है, साँचो कुरा गर्नु मजा आउँछ है कुरा गर्दाखेरि क्या। मलाई अलिकति त्यो ढाड सलको कुराहरू मन पर्दैन, साँच्चै भन्नुपर्छ। म पनि भन्थेँ प्रभु डुब्दैन होला त भन्थेँ म पनि है। त यहाँनिर भन्छ प्रश्न नगरी उसले हाम फाल्यो है। अब तेस्रो कुरा चाहिँ उसकोमा के थियो भन्दाखेरि नहल्लिने विश्वास थियो। कस्तो भयङ्कर विश्वास, कस्तो भयङ्कर विश्वास। अनि अर्को कुरा चाहिँ पत्रुस चाहिँ यति आँटी मान्छे रहेछ है। त्यो पानीमा हाम फाल्नुको लागि त्यो जसका कसैले सक्छ? भयङ्कर आँट चाहिन्छ नि हौ, आमा कहाँ त्यो हुँदैन नि।
म त त्यो 5 किलोमिटर जानु भनेर तिरेको पैसा 2 किलोमिटर नगरी फर्केँ, आँटै त पुगेन भने त कहाँ जाने त्यो त है। त त्यहाँनिर यस्तो हो, यो छाल त अब अचम्म हो नि त। अर्को चाहिँ के थियो भन्दाखेरि सम्झौता थिएन कुनै कुरामा। म आम फाल्छु जान्छु फटाफट। तर कसो कसो गरेर पत्रुसले यताउता हेर्दा छाल देख्यो क्या, डुब्न लाग्यो। तर हे प्रभु भनेर बचायो। तर बचाउनुको उद्देश्य के थियो भन्दाखेरि उसले पहिला जुन चाहिँ हाम फाले नि, जुन चाहिँ बलिदान गरे नि, त्यसैलाई नै प्रभुले कदर गरे अनि उसलाई बचायो। हो कि होइन? याद गर्नुहोस् कि यदि तपाईँ यो संसारमाथि विजय पाउनुहुन्छ, यो समुद्रमाथि विजय पाउनुहुन्छ भने तपाईँले बिना स्वार्थ प्रेम गर्नुपर्छ। अनि अर्को कुरो, तपाईँले प्रश्न नगरी है, प्रश्न नगरिकन प्रभुको पछाडि हिँड्नुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँमा विश्वास चाहिँ यति दरिलो हुनुपर्छ। अघि मैले भाइलाई भन्दै थिएँ, भाइ तपाईँलाई भोक लाग्यो, मैले माने नि त, तपाईँ भात माग्नु हुँदैन, सहने शक्ति माग्नुहोस् भाइ भनेर भने मैले। शक्ति दिनु र भात दिनुमा काफी अन्तर छ। यो भोक सहने शक्ति दिनुहोस् भन्नुमा भयङ्कर अन्तर छ। अब भातै मागिबस्छ हाम्रो चाहिँ कहाँ हुँदै हुँदैन, विश्वास बढ्दै बढ्दैन। भात देऊ न हौ प्रभु भनेपछि हो। खानेकुरा मिठो दिनुहोस् नभन्नुहोस्, स्वाद दिनुहोस् न प्रभु, स्वाद। अरे मुखको स्वाद किन्नु पाउँछ? पाउँछ पैसाले? स्वाद दिनुहोस् न, खानुमा जस्तो जुटो स्वाद चाहिँ मिठो दिनुहोस् त, कस्तो मिठो जिब्रो पड्काउँदै खान्छ है। हाम्रो नानी क्या छोरी गुन्द्रुकको चाहिँ भयङ्कर, ऊ कलेज पढ्दा पनि गुन्द्रुकै पठाइ माग्थ्यो क्या। अनि बाबा गुन्द्रुक भनिदिनुहोस् है, मैले केजी केजी प्याकेट गरेर पठाउँथेँ गुन्द्रुक छ। मुस्लिम केटी साथी थियो क्या, त्यो केटीले पनि अब त्यो मुस्लिमहरूले त त्यो सडेको बढेको नखाँदो रहेछ नि, तर यति डरलाग्दो त्यो केटी मानव गुन्द्रुकसँग त्यसको सम्बन्ध भयो कि अहिले त्यो केटी कलकत्ता भन्ने जग्गामा बिहा भएर गयो। लिडिया गुन्द्रुक पठाइदिएन भन्छ फोनमा, है गुन्द्रुकै माग्छ क्या त्यसले है। अनि म कहिले कहिले त्यसलाई पनि प्याकेट गरेर पठाइदिन्छु क्या। त मैले के सोचिरहेको छु भने गुन्द्रुक सस्तो दाममा पाउँछ, तर मेरो नानीलाई स्वाद दिनुपर्छ नि, स्वाद त प्रभुले दिनुपर्छ। नभएदेखि दामी दामी कुरा भने बाउकोमा छैन हो, तर मेरो नानीलाई स्वाद प्रभुले दिनु। याद गर्नुहोस् प्रिय, तर संसारको भन्दा डिफ्रेन्ट हुनपर्छ। म जवान नानीहरूलाई म भन्ने गर्छु, मैले मेरो नानी यस्तो थियो भनेर भनेको होइन, त मैले मेरो छोरीलाई केस काट्नु कहिले पनि दिइनँ, अनि मेरो नानीले काटेन पनि। अनि केस उसको यति तल तलसम्म छ, कलेजमा लामो केस भन्ने सबले चिन्थ्यो। अनि उसलाई त्यो फ्रेसेस welcome, त्यो फर्स्ट कलेजमा एडमिसन गर्दाखेरि त्यो welcome गर्छ नि, फ्रेसेस welcome गर्दाखेरि नानीलाई चाहिँ सनसिल्क भन्ने त्यो केसको एडभर्टाइज गर्न लागेको छ क्या। अब गर्नै पऱ्यो है। अन्त उसले यसो गरेर केसहरू यसो गरेर देखाएको छ कि नामै सनसिल्क राखेको है। त एउटा जग्गा मैले उसलाई यो कम्प्युटर हार्डवेयर नेटवर्किङको क्लास पनि गराएको थिएँ। त्यहाँ चाहिँ अब मैले यस्तो गराएँ भनेको होइन, तर एउटा बाउहरूको डिसिसन सही हुनुपर्छ भन्ने कुरा गर्दैछु। त जोइन गर्यो, पैसा सैसा तिर्यो, भरे ड्रेस चाहिँ प्यान्ट र सर्ट रहेछ। त कुरा आयो, नानीले फोन गर्यो, बाबा ड्रेस त प्यान्ट र सर्ट पो रहेछ त हौ, यहाँ त म त सक्दिनँ त हौ भन्यो। अन्त के गर्नु भन्यो। अन्त मैले भने नानी त्यसो भने ठिक छ, एकपल्ट ट्राई गर, एडमिसन वापस गर्ने ट्राई गर, गर्दैन भने छोडिदे भने मैले, नगर्दे। अनि मेरो नानीले भन्यो म लाउनु सक्दिनँ सर, प्यान्ट र सर्ट म लाउनु सक्दिनँ, तपाईँले सक्नुहुन्छ भने एडमिसन फर्काइदिनुहोस्, होइन भने म स्कुल जोइन, म यो इन्स्टिच्युट जोइन गर्दिनँ भन्दैछ। छक्कै पऱ्यो अब टिचरहरू, कस्तो अचम्म है। तर केही समय बादमा त्यो इन्स्टिच्युटमा परिवर्तन आयो। केटीहरूले चुडीदार लाउन पर्छ भन्यो, त्यहाँनिर अर्कै रुल्स बन्यो, अनि केटीहरूले सबैले चुडीदार लगाए। त्यसले गर्दाखेरि संसारका कुरा हामीभित्र प्रवेश गर्नु अगाडि चाहिँ हामीले संसारलाई चुनौती दिनुपर्छ, संसारलाई लेसन सिकाउनुपर्छ।
तर अब संसार जस्तो बगिरहेछ त्यस्तै प्रकारको ड्रेसअपमा हामी हिँड्नु हुँदैन, परमेश्वरको महिमा हुँदैन। कसरी तपाईँ छालमाथि हिँड्न सक्नुहुन्छ? त्यसकारण यो छालमाथि हिँड्नको लागि हामी आफै लेसन हुनुपर्छ, पाठ हुनुपर्छ, नहलिने विश्वास हुनु पर्यो। दाजुभाइहरू होसियारी, म यो कुरा देखाइरहेको छु पाठ। अब अहिले यो कुरा हामीले देखाउनै पर्छ। लेवीको पुस्तक 19 अध्याय आउनुहोस्, 27-28 पद पढ्नुहोस् त।
तिमीहरूले आफ्नो टाउको वरिपरि गोलो पारी केश नखैराउनु,
यहाँ लेखिरहेको छ है प्रिय, तिमीहरूले आफ्नो टाउको वारिपारी गोल पारी केस नखौरिनु।
न त तिमीले आफ्नो दारीका टुप्पाहरू नै बिगार्नु।
दारीको टुप्पाहरू एकदम आजकल केटाहरूले फेसन गर्छ, ए यस्तो पिल्चाएर माथि ठाडो बनाएर है, जुन प्रभुको वचन आउँदै थियो नगर्नु भनिकन भनिरहेको छ। अझै मुनि जानुहोस्, के भन्छ?
तिमीहरूले मरेको निम्ति आफ्नो शरीरमा काटेर चोटै चोट नपार्नु र आफूमाथि खोपेर कुनै किसिमको गोदना नलगाउनु।
गोदना नलाउनु।
म नै परमप्रभु हुँ।
यहाँ इङ्ग्लिसमा भन्छ ट्याटो, ट्याटो नखोप्नु भन्छ। याद गरिराख्नुहोस् यो परमेश्वरको वचनहरू। एकदम दाजुभाइहरूले ट्याटो नखोप्नुहोस्। ट्याटो खोप्नेहरूलाई विदेश जानु दिन्छ? दिन्छ तपाईँहरूकोटी? हाम्रो इन्डियाबाट बाहिर जानु दिँदैन ट्याटो खोप्ने। अनि पहिला जति त्यो ट्याटो खोप्दा खर्च गरे नि त्योभन्दा डबल खर्च हुन्छ निकाल्नु पऱ्यो भने। त्यस कारण परमेश्वरको वचनले हामीलाई स्पष्ट बताएको छ, ट्याटो नखोप्नु भन्छ, गोदना नबनाउनु तिमीहरूले शरीरको। दिदीबहिनीहरूले सुरमा नलाउनु भन्छ, यस्तो के के लाउँदछ निलो निलो यस्तो यस्तोहरू खुर्केर नगर्नु। बाइबलले भन्छ यो कुरा, कुमार दाजुले भनेको होइन। आउनुहोस् यहाँनिर दोस्रो राजा किताब 9 अध्याय 30 पद पढ्नुहोस्। यो कसले लगाए यो?
तब त्यस पहरेदारले यसो भन्दै सुनाइदियो।
दोस्रो इतिहास 9 अध्याय 30 पद।
दोस्रो राजा है।
त्यो दोस्रो राजा।
अनि जब येहू इजरायलमा पुगे, तब इजबेलले त्यो सुनिन् अनि तिनले आफ्ना आँखामा गाजल लगाइन्, आफ्नो कपाल सिँगारिन् र झ्यालबाट तल हेरिन्।
यो यस्तो लाउने फर्स्टमा को रहेछ? इजबेल। इजबेल कति डरलाग्दो। यसकारण तपाईँ इजबेलको दासी हुनु मन लाग्छ कि प्रभुको दासी हुनु मन लाग्छ? अब त्यो तपाईँ निर्णय गर्नुहोस् है। तपाईँले जब आफ्नो सिँगार गर्नुहुन्छ, यो त एउटा दुष्ट स्त्रीले गरेको कुरा हो। प्रभुको छोराछोरी छोरीहरू। आज एउटा भाइलाई मैले सोधेँ, भाइ तपाईँलाई कस्तो बहिनी मनपर्छ भनेर जवान भाइलाई सोधेँ। झिलिमिली भएको मनपर्छ कि सिम्पल मनपर्छ भने नि भाइले भन्छ म सिम्पल केटी मनपर्छ। बहिनीलाई सोधेँ अरे, बहिनी तपाईँलाई यस्तोतिर कुण्डल लगाएको, यस्तोतिर छेडेको हो, यस्तोतिर खौरे केस ठाडो पारेको हो, विभिन्न किसिमको नक्सा भएको केटा, यस्तो लुगा लगाएको केटा मनपर्छ? छि, त्यस्तो त मन पर्दैन मलाई, सिम्पल केटा मनपर्छ भन्छ। भित्री चाहना सिम्पलमै छ, तर बाहिरी देखाउटीमा चाहिँ के गरेछ, विभिन्न प्रकारको अभिलाषाको चाहना। याद गर्नु, यो नगर भन्छ। होसियार गर्नु, प्रभुको आशिष पाउनका लागि प्रभुको छोराछोरी होसियारी हुन्छ जवान भाइ बहिनी। आज तिमीहरूको हातमा छ कि म कसरी प्रभुमा भएर जिउँछु, मेरो भविष्यलाई म कसरी सुन्दर बनाउँछु, तपाईँहरूको हातमा छ। म छोराहरू जस्तो सम्झेर म यो कुरा भन्दैछु। जति तपाईँ संसारको अभिलाषामा डुब्नुहुन्छ तपाईँको जिन्दगी बर्बाद हुन्छ। मैले भनिहालेँ अघि, सापले तपाईँलाई बिस्तारो निल्छ, एकैचोटि ख्वापै निल्दैन, बिस्तारै निल्छ, आस्ते आस्ते निल्छ। होसियार गर्नुहोस्। अहिले हाम्रो इन्डियामा बहुत डरलाग्दो भयो क्यासलेस। क्यासलेस भनेको के? पैसा त नचल्ने भइसकेको छ। अब हरेक कुरा कार्डहरूबाट चल्दैछ। अब अलिक दिनमा चाहिँ मैले जति पनि इन्फर्मेसन लिएँ एलोमानाटीको सम्बन्धमा मैले कतिवटा स्टडी गरेँ। अब हाम्रो देशमा चिप लाउने कुराहरू चलिसकेको छ। कति डरलाग्दो दिन आइसकेको छ, समय सकिएको छ। हस्पिटलमा जाँदा तपाईँको लागि दैलो खोल्नुपर्छ, यदि तपाईँको बडीमा चिप छैन खोलिँदैन।
अब यस्तो दिनहरू आइसक्यो। एटिएममा तपाईँ जाँदाखेरि तपाईँ पैसा, अब त्यो अहिले हामीलाई सबै कार्डहरू चलिरहेको छ। अब यो सबै लास्टमा गएर चिपमा कुरा हुन्छ, तोकिँदैछ। डिजिटल इन्डिया बनाउँछु भन्छ मोदीले। डिजिटल इन्डिया बनाउँछु भन्ने कारणै यही हो। यति डरलाग्दो प्रकारले भित्र काम गरिरहेको छ। अहिले त हाम्रो एटिएममा, तपाईँहरूको एटिएममा कस्तो छ म जान्दिनँ, त्यो मुनिपट्टि एटिएमको मुनि एउटा ब्ल्याङ्क कालो दाग छ तपाईँहरूको छ, त्यहाँभित्र के छ तपाईँलाई थाहा छ? सेटेलाइटको नम्बर छ एउटा। वर्ल्ड त सेटेलाइटले चलाइरहेछ नि त। एउटा सेटेलाइटको नम्बर छ, एउटा तपाईँको देशको नम्बर छ, एउटा ब्याङ्कको नम्बर छ। एक दिन संसार एक भएर त्यो भित्रबाट चलेको नम्बर हुन्छ, लास्टमा गएर 666 नै हुन्छ। यस्तो दिनमा हामी प्रवेश गरिसकेका छौँ, यति डरलाग्दो दिनमा प्रवेश गरेका छौँ। तर विश्वासी कस्तो भइरहेको छ? सुस्त सुस्त भइरहेको छ। तर यो लास्ट डे जो प्रभुको वचनले हामीलाई स्पष्ट बताइसकेको छ। र यो संसारमाथि हिँड्नका लागि चाहिँ हामीलाई यो पाँचवटा पत्रुसमा भएको क्यारेक्टर हामीलाई चाहिन्छ। होइन भने यहाँनिर लुकाको किताबमा यहाँ भन्छ, यति पढेर हामी अन्त गरौँ ल। अच्छा, 22 अध्याय 55 पद पढ्नुहोस् त।
अनि जब तिनीहरू चोकको बीचमा आगो सल्काएर एकसाथ बसे, तब पत्रुस पनि तिनीहरूको बीचमा बसे।
यो पनि हामीलाई पढ्न हामीलाई जरुरी छैन, किनभने पत्रुसले 3 पल्ट इन्कार गरेको कुरा यही छ। तर यहाँनिर यो चोकमा एउटा फाटकमा आगो फुकिराखेको रहेछ उनीहरूले, तर यहाँ गएर चाहिँ पत्रुस बसेको कुरा तपाईँ देख्नुहुन्छ। यो अति नै रहस्यमय कुरा छ। तपाईँले राम्रो सोच्नुहोस्, यो आगो कसले फुकेको? प्रभुको मित्रले फुकेको, शत्रुले? भित्र प्रभु चाहिँ बन्धुवाई भइरहेको छ। अब यहाँनिर प्रभुलाई 3 पल्ट इन्कार गर्ने समय आइपुगेको छ। पत्रुस चाहिँ यिनीहरूले सल्काएको आगोको छेउमा गएर बसेको छ। आगोको छेउमा बस्ने मान्छेले पत्रुसलाई बोलाएको हो कि आफै गएको? आफै गएको। किन गयो त त्यहाँ? त्यहाँ के छ? आगो छ। आगोले पत्रुसलाई के दिइरहेको छ? न्यानोपना दिइरहेको छ। यसकारण वर्तमान समयमा शत्रुले फुकेको आगोले आज तपाईँ र मलाई न्यानो दिइराखेको होला। तपाईँले आफूलाई न्यानो बनाउनुको लागि संसारसँग तपाईँ प्रभुको शत्रुसँग तपाईँको मित्रता होला, तर यसले गएर अन्तमा त्यही जग्गामा बस्दा बस्दै 3 पल्ट प्रभुलाई इन्कार गरियो कि 61 पदमा के भन्छ पढ्नुहोस् त।
अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। अनि पत्रुसले भाले बज्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे। अनि पत्रुस बाहिर गए र धुरुधुरु रोए।
याद गर्नुहोस्, यो जग्गामा गएर बसेको आगो तापेकै जग्गामा धुरु धुरु रुनु पर्ने छ। याद गर्नुहोस्, आज वर्तमान समयमा तपाईँ संसारको आगो तापिरहनु भएको छ, संसारको अभिलाषाको तपाईँ न्यानोपनामा बसिरहनु भएको छ भने एक दिन समय आउँछ त्यही जग्गामा तपाईँ रुनुपर्छ, त्यही जग्गामा तपाईँ विलाप गर्नुपर्छ, त्यही जग्गामा तपाईँले आफ्नो जिन्दगीलाई धिक्कार्नुपर्छ, याद गर्नुपर्छ। त्यसले गर्दाखेरि संसारको न्यानोपनामा हामी जिउन हुँदैन। आज प्रभुको पक्षमा जिउने कोसिस गर्नुपर्छ, प्रभुमा भएर जिउने कोसिस गर्नुपर्छ र हामीले दिनौँ प्रतिदिन आफ्नो जीवनलाई करेक्सन गर्दै अगाडि बढ्नुपर्छ है। मैले भनेको कुरा बुझ्नुभयो होला तपाईँले। तपाईँ जुन जग्गामा हुनुहुन्छ त्यो जग्गाबाट तपाईँ उठ्नुपर्छ, उठ्नुपर्छ त्यो जग्गाबाट। आज पनि त्यही आराधना, भोलि त्यही आराधना होइन, आराधनामा पनि परिवर्तन आउनुपर्छ है। हप्ताभरि तपाईँलाई प्रभुले के नयाँ कुरा तपाईँको जीवनमा गरे त्यो वर्सिप हुँदै जानुपर्छ है। गीतहरू नयाँ नयाँ गीतले परमेश्वर वर्सिप गर्नुपर्छ। प्रभु तपाईँले मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद। होइन, परिवर्तन आउनुपर्छ। तपाईँको जीवनमा कस्तो कस्तो प्रभुले काम गर्दै गइरहेको छ। मैले यहाँ धेरै कुरा समावेश गरेको छु। के भन्दाखेरि तपाईँले अहिलेसम्मको जीवनमा के के कुरामा सफलता पाउनुभयो? विश्वासीलाई क्वेसन गर्नुपर्छ कि पर्दैन? पर्छ। तपाईँको जीवनमा प्रभुलाई पाएर के अनुभव छ? अनुभव छैन। जैसे त्यो हुनुहुन्छ, जहाँको त्यो हुनुहुन्छ। यस कारणले गर्दा मेरो भनाइ चाहिँ के छ भने प्रभुको छोराछोरीले प्रभुलाई पाएपछि चाहिँ त्यो जग्गाबाट चाहिँ उठ्नै पर्छ, माथि उठ्नुपर्छ, उचालिन पर्छ है। तपाईँलाई मन पर्दैन तपाईँको छोरा 15 वर्ष 20 वर्षमा पनि एउटै क्लासमा बसेको, तपाईँलाई मन पर्दैन, परमेश्वरलाई मन पर्दैन है, परमेश्वरलाई मन पर्दैन। त्यसले गर्दा हाम्रो छोराछोरी चाहे हाम्रो आमा बाउ किन होस्, हाम्रो दाजुभाइ दिदीबहिनी किन होस्, हामी यो जग्गाबाट हामी अलिक उठेर प्रभुको महिमा गर्नुपर्छ। र अब भोलि हामी बिहानै 5 बजी हाम्रो यात्रा छ, फर्किरहेका छौँ है। तपाईँहरू सायद कालिम्पोङतिर आउनुहुन्छ, आउँदाखेरि भेटाघाटा हुँदाखेरि बोल्नु चाहिँ होस् है, अहिले फेरि भन्दैछु बोल्नुहोस्। मेरो नाम कुमार तामाङ हो, मेरो छोरीको नाम लिडिया हो, छोराको नाम माइकल, मिसेसको नाम विमला हो है। हामी 4 परिवार छौँ, छोराछोरी सिलगढीमा छ, छोरीको पढाइ प्रायः सिद्धिएको छ, अनि छोराले चाहिँ पढिरहेको छ, एमएससी गर्दैछ। तपाईँले प्रार्थना याद गरिदिनुहोस्, सफलता पाउनुपर्छ है, अनि परमेश्वरको महिमा गर्नुपर्छ यिनीहरूले है। र सधैँ प्रार्थनामा याद गरौँ, म पनि तपाईँहरूलाई सम्झना गरिरहन्छु। त प्रभुको वचनमा प्रभुले हामीलाई आशिष दिनु।